के गरेको?
बोजूले दिएर गोजीमा।
बोजूले दिएको।
पापा हेर्नु नरुनु न, पापाले हेर्दा त। हेलो गाइस, नमस्ते। सेवा रोटे सिटले फेपुला जो लोकपाजहरूले सबैजनालाई मेरो न्यू भ्लगमा फेरि स्वागत छ। आज हामी फेरि सिलाउन आएको छौँ। आज 20 गते भएर आमा सासु आमा छोरीहरू आएको छौँ। भिडियोलाई चाहिँ अगाडि लगाएको भिडियो माया गरिदिनु भएको छ, खुसी लाग्यो। सबैले साथी बनाउनु भएको छ, अझै माया गरिदिनु होला, साथी बनाइदिनु होला। यदि हजुरलाई सपोर्ट चाहिन्छ भने चाहिँ कमेन्ट छोडिराख्नु होला है। अनि म अगाडि कुद्दैछु यतिखेर चाहिँ, किनभने म आमाले हेर्दै पनि हुनुहुन्छ, म क्यामेराम्यान छु। यता नानी बोक्न छ, यता हाम्रो आमा, अनि बुवा त तल रहनु भयो होला।
बुवा त आएन।
अनि यहाँनिर सिलाउने ठाउँ, अनि यता हाम्रो सासु आमा, अनि यता मेरो छोरी।
यता तल बाबा बेगिया
अनि त्यसपछि अब खै अब डर त लाग्दैछ, किन डराउनु होइन आमा?
तेम्मेको मेदेम सुनिर नानीको
अन्त म समाउँदिनँ, यता समाउँछ, माया लागिहाल्छ के गर्नु।
हे पेरेम जुन
ल कुनबाट जाउँ बाटो जाउँ तर लिम्बू भाषा यस्तो छ पाँच
इरी मैंने अर्थ भन्न
यदि मेखेन्ने आरहेछ भनेको चाहिँ धेरै नआइरहेछु यहाँ भन्दै हुनुहुन्छ आमाले चाहिँ। हाम्रो ताप्लेजुङबाट चाहिँ अर्को हुन्छ यल ए मरे मेखेन्ने आरहेछ भन्छ। हाम्रो ताप्लेजुङ दुई खालको छ क्या, भाषा र ताप्लेजुङको भाषा चाहिँ नि आमा। तर म चाहिँ बुझ्छु, अनुसन्धान गरेर आमाले बुझ्नुहुन्छ। यहाँ चाहिँ अरू बेला मेला लाग्ने ठाउँ हो। मेरो पुकुलीले नघोच्छु भन्दा पनि घोच्नु परेको छ, टोपी फुकी गयो कपाल चाहिँ। हेर कति माया लाग्दछ यसलाई सुई घोप्नु पर्ने। हामी चाहिँ पुगेछौँ है गएछ। यस्तै गर्मी। यो चाहिँ चियामा लाउँदा साह्रै मिठो हुन्छ। यो के पो आमा यसको नाम त के पत्ता? तेजपत्ता। फेरि हामी चाहिँ फेरि सिङ्कली भन्छौँ ताप्लेजुङमा चाहिँ, दुई खालको हो।
सिनकौलीको पाता।
त्यो हेर्नु
रातिको
हेर्नु न, हेर मान्छे चिन रुन्छ पो,
जमाना भने
हेर्नु न
तल गाउँको नाम
जिउ। ए छोरी
बाँसुरी
मान्छे चिन्न थाल्यो
पुसारको घर त साइँला
मेरो छोरी।
नानी छैन त एक महिना बितेछ।
अब दिमाग चिप्पेको नि।
ल्याएको दिनदेखि
ए रुन्छ पो त बोलाउँदा।
अहिले भित्र अहिले त एकै रातमा कहाँ धेरै दिन लाग्छ।
आवाज अलिक बोलायो त खुसी खुसी हुँदैछ।
बनिने थियो भने त एक दुई घन्टा त्यो अब एक घन्टा पनि लाग्दैन।
मेरो छोरी त तरुण 7-8 महिनाको जस्तो देखिन्छ अरे। अँ यो त तरुण सबैले 3 महिनाको भन्दा पत्याउँदैन नि। छोरी चाहिँ चित्त दुखाउँदैछ गाइस अहिले पनि। हामी चाहिँ फर्क्यौँ, कस्तो बनाइदिन्छु म जति आँटी आवाज हुनै पर्छ।
हात पक्रिनु न।
ल योमा लाग्छ क्या हुन्छ नि नसम्म। चुप आयो रहेछ यहाँ।
न न न न न न।
तर मेरो फर्काइ चाहिँ त पर के गर्ने हेर्नु ला दुख्यो त्यसले साह्रै। बोक बोक
भयो भयो।
आमा छोरी साह्रो साह्रो नथी चाहिँ। खै मेरो छोरी हेरौँ, पापा हेर्नु यहाँ, पापा भन्नु। ल मासी आएछ मेरो छोरी। ए चित्त दुखायो सर।
आइन आइन आइन।
यो फोन साह्रै मेमोरी फुल हुन्छ।
दोकानका
म मेरो छोरी हेर्नु है चित्त दुखाएर। अघिको उसको दिदी हो, 2 महिना जेठी हो योभन्दा। त्यो पनि रुँदै थियो, उसको आमाले माया लागेछ बडो फर्किँदै थियो मलाई त्यो ल भनेको त। हेर पोल सुनाउँदैछ साह्रै नि आमा। ल हामी चाहिँ सुई लगाइसकेर आयौँ। के गर्नु, ओह्रालो ओह्रालो म टुलेर ठाउँ छोरी के गर्नु, रुनु भएन तिनीहरू गुवा गुवा सबैको पीडा एउटै, अरूलाई सुई ल्याउनु आएको उयो आमाहरू कस्तो गर्दै थियो। अब रुनु भएन, तर पनि मन डर छ क्या, लिम्बुनीको मन डर छ।
जोरले घोचिदियो नि, जोरले घोचिदियो होइन होइन, जोरले घोचिदियो,
पोल सुनाउँदैछ मेरो छोरीले नि।
जोरले घोचिदियो होइन।
अब हामी फर्क्यौँ गाइजहरू। मेमोरी फुल भएको भएको चाहिँ अर्कै क्यामेरा बनाएको, बट अलिक जुमवाला आउँदो रहेछ।
अब यहाँ तलतिर गएर के केहरू सामानहरू थोरै लान्छ अनि घर फर्क।
के गरेको?
बोजूहरूले दिएर गोजीमा
बोजूले दिएको? बोजूले दिएको अरे। ए ल ल
सुरु ल अहिले पनि मेमोरी फुल भएको उल्टो भयो।
ल।
उया जन्मदत्ता बनाएर आएको हाम्रो छोरीको खुसी। पहिला चाहिँ मेरो जन्मदत्ता बनाएर ल्याउँदा बुवाले ल्याउँदा कति खुसी हुन्थ्यो। म त अहिले त बिहे गरेको एक वर्ष भयो, छोरीको जन्मदत्ता बनाएर आउँदैछु। यो बनाउँदा चाहिँ बेदर्ता माग्दो रहेछ, तर हाम्रो त बेदर्ता थिएन। छिटो मेरो नानी त अलिक सानो उमेरको छ नि त, मान्छे चाहिँ ठुलै हो, सानो उमेरको छ। अनि त्यहाँदेखि आमा र बुवाको नानी तालले पनि हुँदो रहेछ। अनि त्यसपछि हस्पिटलको चाहिँदो रहेछ। अनि आफैले साइन गरेर ल्याएको, बाउ चाहिँदैन भनेर। अनि अर्को कुरा खुसी हुन्छु हेर्दा हेर्दा यो डाँडाले घाम काटेको जस्तै मेरो उमेरले डाँडा काटेछ, छोरीको पनि जन्मदत्ता मनाएर ल्याएँ।